म बीध्या भट्टराई, अहिले म प्राध्यापन गरिरहेको छु समाजशास्त्र। म पहिला चाहिँ जति बेला म विद्यार्थी थिएँ त्यति बेला म अनेरास्ववियुको सचिव पनि भएँ केही समय। महिला विभाग प्रमुख म 2 कार्यकाल भएँ, केन्द्रीय सचिव भएँ 3 महिना मात्रै, तर महिला विभाग प्रमुख चाहिँ म 2 कार्यकाल भएँ।
केन्द्रीय सचिव। योगेश भट्टराई अध्यक्ष हुँदा तपाईँ केन्द्रीय सचिव हुनु।
हजुर, योगेश भट्टराई अध्यक्ष हुँदा सचिव भएँ, योगेश भट्टराई अध्यक्ष हुँदा महिला विभाग प्रमुख पनि थिएँ अघिल्लो समयमा चाहिँ। अब यहाँ अहिले जति छलफल चल्यो, हामीले खास गरी राजनीतिमा महिलाहरू किन निरन्तर हुन सक्दैनन् अथवा नेतृत्वमा महिलाहरू किन आउन सक्दैनन् भन्ने प्रश्नबाट सुरु भयो जस्तो लाग्छ मलाई। मैले अहिले देखेको चाहिँ राजनीतिभित्र दुईटा कुरा चाहिँ एकदम समस्या हो कि भन्ने मलाई लाग्छ। आन्दोलन गरिरहँदा सामाजिक वस्तुगत अवस्थालाई हामी सबै होइन बिथोल्न जाने हो, ती सब गलत हुन् भनेर हामी चाहिँ त्यो कुराबाट बढी क्रियाशील हुन्छौँ। जब आन्दोलन सफल हुन्छ, त्यसले आन्दोलनले निश्चित कुराहरू उपलब्धिहरू हासिल गरे हुन्छ र त्यो उपलब्धिमा टेकेर हामीले नीतिहरू निर्माण गर्नुपर्छ। त्यति बेला चाहिँ हामी के देख्छौँ भन्दा सामाजिक अवरोधहरू फेरि पनि देख्छौँ, जुन अवरोध हटिसकेको छ तर हामी त्यहीँबाट हाम्रो छलफल चाहिँ सुरु गर्छौँ। त्यसले गर्दा मलाई लागेको के हो भने आजको सन्दर्भमा हामीले नीतिहरू बनाइसकेका छौँ, हाम्रो संविधानले कोही पनि विभेदित छैन भनिसकेका छ भने हाम्रो छलफल अब त्यहाँबाट सुरु हुनु पर्यो। आज महिला र पुरुष बराबर हो भन्ने कुरा संविधानले भन्यो नि त, भनेपछि पार्टीका विधानहरू पार्टीमा नीति बनाउँदाखेरि कार्यान्वयन गर्दाखेरि त त्यो संविधानलाई टेकेर गर्नु पर्यो नि। दललाई जनताले किन चुने भन्दा सामाजिक अप्ठ्याराहरूलाई दलले के गर्छ, निराकरण गर्छ भन्नका लागि हो नि। भनेपछि जब दलभित्रबाट त्यो कुरा सुरु हुँदैन, सामाजिक अप्ठ्याराहरूलाई तोड्न सकिन्न। महिला किन चाहिन्छ भन्ने कुरामा राजनीतिक दलहरूको भिजन के हो भन्ने कुरामै स्पष्टता छैन भन्ने लाग्छ मलाई।
बीध्याजी, तपाईँ पढे लेखेको पनि मान्छे, विद्यार्थी राजनीति पनि गर्नुभएको, रविन्द्र अधिकारीजीको दुखद निधन भयो होइन, उहाँसँग विवाह गरिसकेपछि तपाईँ पनि राजनीतिक रूपमा ओझेलमा पर्नुभयो भनिन्छ, देखिन्छ पनि त्यो होइन, त्यो चाहिँ किन भयो त?
हजुर हजुर, महिलाहरू चाहिँ बढी कोसँग सम्बन्धित छ, कहाँ सम्बन्धित छ भन्दा महिला चाहिँ परिवारसँग सम्बन्धित हुँदै जान्छ होइन। महिलाको सम्बन्ध त परिवारसँग हुन्छ। अनि तपाईँ महिलाको सम्बन्ध परिवारसँग हुँदा विवाह अगाडि चाहिँ अघि पनि कुरा आयो नि, जस्तो आन्दोलनमा के चाहियो भन्दा ऊर्जावान व्यक्तिहरू चाहियो नि त। त्यति बेला चाहिँ हामी के खोज्छौँ भन्दा महिलाहरू पनि कस्तो महिलाहरू भन्ने कुरा एकातिर खोज्छौँ भने अर्को मुद्दाले पनि व्यक्तिलाई आकर्षित गरिरहेको हुन्छ नि। स्वाभाविक रूपमा व्यक्ति आफै पनि त्यो आन्दोलनमा लाग्नका लागि प्रेरित भइरहेको हुन्छ होइन। म विद्यार्थी आन्दोलनमा रहँदाखेरि विद्यार्थी आन्दोलनसँग त्यस्ता मुद्दाहरू थिए, तपाईँ त्यति बेलाको विद्यार्थीको मुद्दाले मलाई आकर्षित गर्यो, म नेतृत्वमा पुगेँ होइन। तर जब विवाह भयो, त्यही आन्दोलनको पृष्ठभूमिबाट विवाह भएपछि म किन पछाडि परेँ भन्दा अब चाहिँ तपाईँ राजनीति कहाँसँग जोडियो भन्दा हिजो विद्यार्थीका मुद्दासँग जोडियो, म त्यसमा क्रियाशील भएँ। तर बिस्तारै राजनीति कता जोडिँदै थियो भन्दा अर्थतन्त्रसँग पनि जोडिँदै थियो। राजनीति र अर्थतन्त्र मात्रै होइन, परिवार र अर्थतन्त्रको कुरा पनि जोडिँदै थियो। भनेपछि विवाहले मात्रै होइन, त्यसमा के भयो त भन्दा तपाईँ आर्थिक उपार्जनको कुरा होइन, पारिवारिक व्यवस्थापनको कुरामा कसको भूमिका बढी हुने भन्ने कुरा त परिवारका विभिन्न सबैको परिवारको सन्दर्भ एउटै हुँदैन नि त, पारिवारिक कन्टेक्स्ट पनि फरक हुन्छ।
भनेपछि त्यो विवाहले मात्र होइन भन्नु खोज्नु भयो?
भनेपछि परिवारभित्र जेठो छोराको कुरा होला, कान्छो छोराको कुरा होला, माइलो छोराको कुरा होला, अर्को तपाईँ बसाइसराईको कुरा होला, विविध कुराले त्यहाँ प्रभाव पारेको हुन्छ। भनेपछि मेरो परिवार चाहिँ परिवारभित्र म जेठो बुहारी थिएँ, भनेपछि मेरो जिम्मेवारी के भन्दा छोरालाई राजनीति गर्नका लागि परिवारले सहज मान्यो, किनभने धेरै कुरा तोडेर अगाडि गयो। तर बुहारी चाहिँ कम्तीमा पनि ऊ चाहिँ राजनीतिभन्दा पारिवारिक व्यवस्थापन गर्दै क्रियाशील चाहिँ होस्, तर राजनीतिमा क्रियाशील हुँदा अरू परिवारका जुन खालका अप्ठ्याराहरू उहाँहरूले देख्नु भएको थियो, त्यो कारणले गर्दा दुवैजना राजनीति नगरोस् भन्ने एउटा परिवारको अदृश्य रूपमा रहेको सोच होइन। मेरो सन्दर्भमा चाहिँ कस्तो, हामी दुवैजना सँगसँगै थियौँ, तर पनि कस्तो भन्दा रविन्द्रै अगाडि बढ्दा हुन्छ नि त, बीध्या त अब बिहा गरिसके पछाडि अब बीध्या चाहिँ आर्थिक उपार्जन यस्तै कामतिर होइन, कसले भन्दा पनि त्यो खालको माहौल बन्यो।
कसले त्यो चाहिँ?